यो राजनीतिक दल चाहिँ खराब हो कि व्यक्ति खराब हो तपाईँको मूल्याङ्कनमा?
दलीय पद्धति त सबभन्दा संसारको सबभन्दा राम्रो हो, तर दलीय पद्धतिमा दललाई ड्राइभ गर्ने, दललाई नेतृत्व गर्ने, दललाई चाहिँ के अरे जनतासम्म पुर्याउने नेतृत्वकर्ता चाहिँ को कमजोरी भनेर भन्न सकिन्छ।
हजुर। भनेपछि नेतृत्व गर्नेहरू नै कमजोरी भएर अहिले चाहिँ नि यो दलमा चाहिँ नि वितृष्णा पैदा भयो जनताहरूमा माझ, होइन?
वितृष्णा पैदा भएको।
अनि एउटा देशको अभिभावक तपाईँले भनिरहँदाखेरि होइन, हामीले देशको अभिभावकै रूपमा मान्नुपर्छ प्रधानमन्त्रीलाई, र त्यो हुँदा पनि उहाँको विरोध गरेको धेरै ठाउँ देखियो। हिजो अस्ति जुन दशरथ रङ्गशालामा महिला फुटबल गेम भइरहेको बेला पनि त्यहाँ पनि एकदम होइन विरोध गरेको पाइयो। यो बारे चाहिँ के भन्नुहुन्छ, किन यसरी जनताहरू विरोध गर्छन् उहाँलाई?
अब यो चाहिँ के हो भने देशमा रहेका युवा मित्रहरूलाई मेरो अनुरोध आग्रह के हो भने अब अनुशासन चाहिँ रहनुपर्छ। यो युवाको नाममा उत्तेजित हुलले के अरे नाराबाजी गर्नु त्यो कदापि शोभनीय होइन। किनभने यो राष्ट्रको राष्ट्र प्रमुख त्यहाँ चाहिँ प्रमुख अतिथि भएर बोलाइरहँदाखेरि उहाँको विरुद्धमा नारा जुलुस गर्नु भने अन्तर्राष्ट्रिय जगतले हेर्ने, नेपाललाई हेर्ने दृष्टि के हो त भन्ने कुरा भाष्य पनि निर्माण गर्न सजिलो हुन्छ। त्यसो हुँदाखेरि यी यस्ता कतिपय ठाउँमा गर्न नहुने कामहरू युवा पङ्क्तिबाट पनि अगाडि बढेको देखिन्छ। यसलाई चाहिँ अलिक अनुशासित भएर, संयमित भएर के अरे युवा शक्तिहरू जस्तो दशरथ रङ्गशालामा उपस्थित हुनुभएका दर्शकहरूले पनि सोच्नुपर्छ कि जस्तो लाग्छ।
हेलो साथीहरू नमस्कार। अहिले चाहिँ हामी सिधुवा बजारको यो होटलमा छौँ र मेरो यो क्यामेरा अगाडि हुनुहुन्छ पदम भट्टराई सर हुनुहुन्छ। सर नमस्कार,
नमस्कार नमस्कार, ठिकै छ, आरामै छ।
आराम कुशल हुनुहुन्छ? अनि कसरी तपाईँको अहिले दिनचर्या बितिरहेको छ?
दिनचर्या भर्खर अब चाडबाडबाट दसैँ तिहार मानियो, त्यसपछि छठ पर्व मानियो, अब आजबाट विद्यालय सुरु गरिएको छ होइन, विद्यालय खुलेको छ, दिनचर्या यसरी चल्दैछ।
विद्यालय पनि आजदेखि सुरु भयो भनेपछि अब तपाईँ अलिक व्यस्त हुनुहुन्छ होइन?
व्यस्त छौँ।
अनि के छ यसचोटिको चाडबाड कतिको रमाइलो भयो त सर? अनि
यसचोटिको चाडबाड एकदम व्यापक रमाइलो भयो, तर हामी भट्टराई बन्धुहरूलाई चाहिँ जुठो परेको कारणले अरूको रमाइलो नै हामीले ग्रहण गरेर चाहिँ मनायौँ।
हजुर,
खुसी लागेको छ। हिन्दूहरूको महान चाड दसैँ तिहारको उपलक्ष्यमा हर्षोल्लास मनाए नै,
दसैँ तिहार हर्षोल्लासको साथ मनाउनेले त मनाए होला नि होइन, तपाईँहरूलाई चाहिँ अलिकति जुटो परेको कारणले गर्दाखेरि तपाईँहरू मनाउन सक्नु भएन र पनि अरूको खुसीमा तपाईँहरू पनि सामेल चाहिँ हुनुभयो।
अरूले मनाएकोमा नै खुसी हुन सामेल भयौँ।
अनि अहिले जुन यो पछिल्लो अवस्था होइन, अहिले देशमा राजनीतिक दलहरू अनि त्यस्तै छ चाहिँ नि, एउटाले एउटालाई खुट्टा तान्ने, अर्कोले अर्कोलाई खुट्टा तान्ने होइन।
हजुर।
अनि त्यसै गरी अब पूर्व गृहमन्त्री रवि लामिछाने स्वतन्त्रको पार्टी अध्यक्ष पनि हुनुहुन्छ, उहाँ अहिले हिरासतमा हुनुहुन्छ। उहाँको बारे तपाईँले केही थोरै जानकारी दिनुहोस् न।
अहिलेको देशको राजनीतिक परिस्थिति चाहिँ घन्टाको अवस्थामा छ।
हजुर,
देश र जनताका के अरे निम्ति यो राजनीति दलले गर्ने गतिविधि घातक हो कि भन्ने जस्तो भएको छ। आम नागरिकमा वितृष्णा फैलिएको छ।
यो राजनीतिक दल चाहिँ खराब हो कि व्यक्ति खराब हो तपाईँको मूल्याङ्कनमा?
दलीय पद्धति त सबभन्दा संसारको सबभन्दा राम्रो हो, तर दलीय पद्धतिमा दललाई ड्राइभ गर्ने, दललाई नेतृत्व गर्ने, दललाई चाहिँ के अरे जनतासम्म पुर्याउने नेतृत्वकर्ता चाहिँ को कमजोरी भनेर भन्न सकिन्छ।
हजुर। भनेपछि नेतृत्व गर्नेहरू नै कमजोरी भएर अहिले चाहिँ नि यो दलमा चाहिँ नि वितृष्णा पैदा भयो जनताहरूमा माझ, होइन?
वितृष्णा पैदा भएको।
अनि यो जुन अहिले रवि लामिछाने उहाँ हिरासतमा हुनुहुन्छ, उहाँ के कारणले हिरासत पर्नुभयो?
यो चाहिँ अब यस्तो छ, यो राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष पूर्व पत्रकार भनौँ होइन, उहाँले एउटा दल खोल्नुभयो। जनताले काङ्ग्रेस एमाले माओवादीको वितृष्णाको मत उहाँलाई दिएको थिए। 20 सिट 22 20-21 सिट चाहिँ के अरे उहाँका दलले अहिले संसदमा चौथो ठुलो दल बनेर जानुभएको छ। युवाहरूले नेतृत्व गर्छन् भन्ने कुराको आशामा जनताहरूले अभिमत दिएर उहाँहरूलाई त्यहाँ पुर्याएको हो। तर कार्यान्वयन गर्ने पाटोमा उहाँको यो नितान्त व्यक्तिगत कुरा पनि रह्यो, सहकारी ठगीको कुरा होइन।
हजुर
सहकारी ठगी यदि सर्वसाधारण जनताको पैसा ठगी गरेकै हो भने कानुनी उपचार खोज्ने नै छन् सम्पूर्ण जनताहरूले।
हजुर।
कानुनी उपचार खोज्ने क्रममा उहाँलाई अब के अरे अदालतले पक्राउ पुर्जी जारी गरेर उहाँलाई अनुसन्धानको दायरामा हुनुपर्छ। यो उहाँले कानुनी उपचार पाउनुहुनेछ। कानुनी उपचार गर्ने क्रममा उहाँ यदि निर्दोष हुनुभयो भने जेलमा।
भएर राजनीति सक्रिय राजनीतिमा आउनु नै हुनेछ। यदि कानुनी उपचारमा उहाँ यदि दोषी देखिएमा कानुन बमोजिम उहाँले पनि के भोग्नुपर्ने जे छ त्यो चाहिँ के अरे भोग्नुहुनेछ भन्ने नै लाग्छ। उहाँको विषयमा हामीले टिप्पणी गर्नुभन्दा पनि न्यायालय नै के अरे मुख्य कुरा हो। अहिले अब न्यायालयतिर फर्किएको अवस्थामा हामीले यो आफ्नो अभिमत राखिरहनु त्यति सान्दर्भिक पनि हुँदैन।
हजुर, रवि लामिछानेको बारे त तपाईँले बताइसक्नुभयो होइन। अहिले अब अहिलेको हाल वर्तमान प्रधानमन्त्री केपी ओलीज्यू हुनुहुन्छ, उहाँको बारेमा पनि केही जाओस् न तपाईँको तर्फबाट।
अब उहाँ देशको प्रधानमन्त्री हो।
हजुर।
देशको प्रधानमन्त्री भइसकेपछि यो उहाँ अहिले मर्यादा क्रममा दोस्रो दर्जाको, नेपाल राष्ट्रको दोस्रो दर्जाको, हामी अलि अनुशासित भएर प्रस्तुत हुने कि भन्ने कुरा हो। यदि त्यहाँ केपी ओली नभए ठाउँमा अर्को व्यक्ति भए पनि हामीले त्यो संस्थालाई मर्यादा गर्नुपर्छ भन्ने कुरा हो। उहाँले गर्दै गर्नुभएका कार्य साँच्चै राष्ट्रलाई नै काम दिने गर्नुहोला भन्ने नै ठान्ने हो। एउटा उहाँलाई अहिले पछाडिको दिनमा उहाँले राम्रो गर्नुभएको प्रदेश कोशी प्रदेशमा कानुन मन्त्रीले जुन चाहिँ के अरे नागरिक बिक्री वितरण गरेको भन्ने अभियोगमा उहाँलाई चाहिँ के अरे समातेर थुन्नु भएको छ। विधिको साँच्चै राज्य स्थापना गर्नको लागि यो छिटा हो, सुरु हो भन्ने कुरा चाहिँ ठानेको छु। आशा छ सबै दलले उहाँलाई सहयोग गर्यो भने यो राष्ट्रको लागि चाहिँ काम गर्न पर्छ भन्ने उहाँको चेत खुल्छ कि भन्ने पनि चाहिँ आशा गरेका छौँ। उहाँले परम्परावादी राजनीतिभन्दा अलि बाहिर रहेर देश र जनतालाई काम गर्न सक्नुहोस् भन्ने शुभेच्छा हो। अहिलेकै परिस्थितिमा त उहाँले देश र जनताको लागि साँच्चै काम गर्नुभएको, साँच्चै चाहिँ के अरे देश जनताको लागि चाहिँ के अरे न्यायका लागि काम गर्नुभएको भन्ने त्यति ठानिँदैन। किनभने अहिले हामी हेर्ने हो भने हामी सर्वसाधारण जनताहरू यो महँगीको भारमा चाहिँ के अरे पिल्सेका छौँ, जसले यो भर्खरै दसैँ र तिहार सिद्धिएको छ। यो बेलामा तपाईँको बजार हेर्ने हो भने बजार चलायमान हुन सकेन, उपभोक्ताहरूले उपभोग गर्ने सामग्रीहरू किन्न सकेनन्, जसको यो चाहिँ के अरे सबै सामग्रीहरूको मूल्य आकाशिएको छ, सर्वसाधारणको चुलो नबल्ने अवस्था भएको छ, यातायातका कुरामा त्यत्तिकै कठिन छ। यो सबैतिर देखिएको वितृष्णाले गर्दाखेरि उहाँले अलिकति देश र जनताको लागि अलि के अरे धेरै नै धैर्य भएर कार्य गर्नुहुन्छ भन्ने अपेक्षा राख्ने हो। उहाँलाई हाम्रो तर्फबाट भन्ने यति नै हो। उहाँले आफै स्वविवेकले यो चाहिँ राज्यलाई, देशको म अभिभावक हुँ, देशलाई चाहिँ के अरे मैले राम्रो चलाउनुपर्छ, नेपाली जनताहरूले चाहिँ सुख शान्ति दिनुपर्छ भन्ने कुरामा उहाँ लाग्नुहुनेछ भन्ने हामीले शुभेच्छा मात्रै प्रकट गर्ने।
होइन, एउटा देशको अभिभावक तपाईँले भनिरहँदाखेरि होइन, हामीले देशको अभिभावकैको रूपमा मान्नुपर्छ प्रधानमन्त्रीलाई, र त्यो हुँदा पनि उहाँको विरोध गरेको धेरै ठाउँ देखियो। हिजो अस्ति जुन दशरथ रङ्गशालामा महिला फुटबल गेम भइरहेको बेला पनि त्यहाँ पनि एकदम होइन विरोध गरेको पाइयो। यो बारे चाहिँ के भन्नुहुन्छ, किन यसरी जनताहरू विरोध गर्छन् उहाँलाई?
अब यो चाहिँ के हो भने देशमा रहेका युवा मित्रहरूलाई मेरो अनुरोध आग्रह के हो भने अब अनुशासन चाहिँ रहनुपर्छ। यो युवाको नाममा उत्तेजित हुलले के अरे नाराबाजी गर्नु त्यो कदापि शोभनीय होइन। किनभने यो राष्ट्रको राष्ट्र प्रमुख त्यहाँ चाहिँ प्रमुख अतिथि भएर बोलाइरहँदाखेरि उहाँको विरुद्धमा नारा जुलुस गर्नु भने अन्तर्राष्ट्रिय जगतले हेर्ने, नेपाललाई हेर्ने दृष्टि के हो त भन्ने कुरा भाष्य पनि निर्माण गर्न सजिलो हुन्छ। त्यसो हुँदाखेरि यी यस्ता कतिपय ठाउँमा गर्न नहुने कामहरू युवा पङ्क्तिबाट पनि अगाडि बढेको देखिन्छ। यसलाई चाहिँ अलिक अनुशासित भएर, संयमित भएर के अरे युवा शक्तिहरू जस्तो दशरथ रङ्गशालामा उपस्थित हुनुभएका दर्शकहरूले पनि सोच्नुपर्छ कि जस्तो लाग्छ। किनभने एउटा फरक समारोहमा एउटा फुटबलको फाइनल खेलमा नेपाल र बङ्गलादेशको फाइनल खेलमा हौसला दिनुपर्ने कताको कता देशका प्रधानमन्त्रीको विरुद्ध नारा जुलुस गर्नु त्यो पटक्कै शोभनीय होइन। अहिलेको परिस्थितिमा यो राम्रो होइन भन्छु म चाहिँ।
अझ विभिन्न सामाजिक सञ्जालहरूमा त के पनि भनिएको छ भने केपी ओलीको आगमनले चाहिँ नेपाली फुटबल खेलाडी, गेम महिला फुटबल खेलाडीहरू हारेका हुन् भन्ने पनि पो आरोप छ त।
त्यो सरासर गलत हो। हामी जोर्की बिजोर र चाहिँ के अरे अरूले के अरे जोर्की बिजोर र चाहिँ अरूले गरेको के अरे अरूले भनिएको कुरामा पछाडि लाग्ने हो। त्यो तयारी कम थियो होला, फुटबलको तयारी कम थियो होला। त्यहाँ यदि जितेको भए यिनै दर्शकहरूले नेपालीले जितेको भए, नेपाली महिला फुटबल टिमले जितेको भए यिनै दर्शकले केपी ओलीको आगमन भएर जितेको हो भन्थे त? भन्दैनथे नि त।
भन्दैन थिए।
त्यसो हुँदाखेरि यो केपी ओली आएर हारेको होइन, खेलाडीहरूमा तालमेल त्यो साम्बा मात्रै एक्लै भएको हुनाले त्यहाँ रेखा पौडेल रेड कार्ड खाएर फाइनल खेल्न पाएनन्, जसको कारण उसलाई चाहिँ सहयोगी खेलाडी नभएको हुँदाखेरि नेपाल पराजित हुन बाध्य भयो।
हजुर।
त्यो कारणले चाहिँ के अरे हारेको हो नेपाल, केपी ओली उपस्थिति भएर हारेको होइन। अर्को चाहिँ के अरे बालेन उपस्थिति भएर हारेको होइन, त्यहाँ अरू चाहिँ के अरे खेलकुद मन्त्री उपस्थिति भएर हारेको होइन। यी कुराहरू भनेको मिथ्या कुराहरू हुन्,
भनेपछि जनताहरू यो कुराको पछाडि नलाग्दा भयो है।
नलाग्दा हुन्छ। यो एकदम यो दिग्भ्रम पार्ने काम गर्नु हुँदैन। न केपी ओली फुटबल खेलाडी हो, देशको प्रधानमन्त्री हो, ऊ फुटबल खेलाडी पनि होइन र वैकल्पिक खेलाडी पनि होइन। ऊ चाहिँ के अरे फुटबलमा के हुन्छ भने 11 जना ग्राउन्डमा हुन्छन्, 12औँ चाहिँ भनेको दर्शक दीर्घा हो, हुटिङ समर्थक हो। 12औँ खेलाडीको रूपमा बरु उसले सहयोगी भूमिका निर्वाह गर्यो होला देशका प्रधानमन्त्रीले। तर यो खेल हारोस्, केपी ओली आएर चाहिँ एउटा कुर्सीमा बस्दाखेरि खेल हार्छ भन्ने कुरा भाष्य चाहिँ गलत भाष्य हो। यो खेल इतिहासमै गलत हो यो।
हस् त, समय दिनुभयो पदम सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
अन्त तपाईँले भन्न छुटेका केही कुराहरू छन् भने राखिदिनुहोस्।
धन्यवाद मिन दाई। तपाईँले यो देशको समसामयिक परिस्थितिका बारेमा मलाई लागेका कुराहरू भन्ने यो वातावरण तयार गरिदिनु भयो। यसलाई तपाईँप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। यो देशको विषयमा हामीले सर्वसाधारण जनताले सोच्नु एउटा फरक पाटो हो, तर देश विकासका लागि तपाईँ हामी सबैले नै लाग्नपर्छ भन्ने पनि हो। र राष्ट्रिय लेभलका नेतृत्वहरूले पनि देश विकास गर्न हामीले के के सम्म गर्दा सानसानो काम गर्दाखेरि विकास हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। र यो अहिलेको परिस्थितिमा जुन वितृष्णा आएको छ यसलाई कमी गर्न राजनीतिक दलका नेताहरूले पनि लागि पर्नुपर्छ, के अरे न्यायको सिद्धान्तमा लड्नुपर्छ भन्ने कुरा नै राख्दै तपाईँहरूले पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस् त, धन्यवाद।